प्रतिनिधि सभा निर्वाचन सफल बनाउन राष्ट्रपतिको विशेष आह्वान। शान्ति र समृद्धिका लागि नागरिक सक्रियताको ठूलो आवश्यकता। निर्वाचन खर्च पारदर्शी बनाउन बैंकिङ प्रणाली अनिवार्य गरिए पनि सुगमका उम्मेद्वारले अझै बैंक खाता खोलेनन्। काठमाडौँको चप्पल कारखाना अगाडि पैदल यात्रीलाई मुक्का हान्ने कार चालकको पहिचान गरी प्रहरीले खोजी कार्य सुरु गर्यो। चितवनको क्रान्तिलाई परिणाममुखी निर्णयमा बदल्न सुविधा गौतमलाई उम्मेद्वार बनाएको सभापति रवि लामिछानेको विशेष खुलासा। निर्वाचन बिथोल्ने गरी अफवाह फैलाएको आरोपमा दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जना विरुद्धको भ्रष्टाचार मुद्दामा विशेष अदालतमा पेशी तोकियो। सर्लाहीमा सब इन्जिनियर प्रमोद यादवको गोली हानी हत्या भएपछि मध्य प्रदेशका कर्मचारीद्वारा कामकाज ठप्प। जंगलमा शिकार र काठका भाँडा बिक्री हुन छाडेपछि राउटे मुखियाद्वारा सरकारी भत्ता बढाउन विशेष माग। सरकारको बचत फिर्तामा देखिएका कानुनी जटिलता र स्वार्थ समूहको हस्तक्षेप हटाउन सरकारद्वारा नयाँ श्वेतपत्र जारी। वित्त आयोगको मूल्याङ्कनमा काठमाडौँ महानगरपालिका सबैभन्दा कमजोर देखिए पनि ज्येष्ठ नागरिकको स्वास्थ्य सर्वेक्षण कार्य तीव्र। चुनावी प्रचारका क्रममा झापा पुगेका केपी शर्मा ओलीद्वारा इन्द्रेणी तालमा मोटरबोट सैर र स्थानीयसँग भेटघाट। लामो समयको संकटपछि सिंहदरबार वैद्यखाना लयमा फर्कियो। 86 प्रकारका औषधि उत्पादन गर्दै नाफा कमाउन सफल। वामपन्थी आन्दोलनमा 26 वर्ष बिताएका नेकपा नेता मिङमा डन्डु शेर्पाद्वारा पार्टी परित्याग, रासोपा प्रवेश गर्ने बलियो संकेत। मधेसको अधिकार र संघीयता रक्षा गर्ने एकमात्र साहस जसपा नेपालसँग भएको अध्यक्ष उपेन्द्र यादवको दावी। निर्वाचन नजिकैसँगै कपिलवस्तुका 3 स्थानमा फेला परेका शंकास्पद वस्तुहरू नेपाली सेनाद्वारा सुरक्षित रूपमा डिस्पोज र सुरक्षामा कडाई। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा निर्वाचनका लागि 2 करोड 3 लाख मतपत्र छपाई कार्य 40 दिनमै सम्पन्न। गण्डकी प्रदेशका 11 जिल्लाका 2396 मतदान केन्द्रमा 14,000 भन्दा बढी कर्मचारी परिचालन हुँदै संविधान र संसदीय सर्वोच्चताको रक्षाका लागि निर्वाचनमा होमिएको हुँ डाक्टर शेखर कोइराला। आगामी निर्वाचनबाट एमाले देशको पहिलो शक्ति बन्ने केपी शर्मा ओलीको उद्घोष। अराजक गतिविधि गर्नेलाई देशका दुश्मनको संज्ञा। पुरुष गढमा विनिता र टासीको साहस। जुम्लादेखि हुम्लासम्म महिला शक्तिले हल्लायो पुरानो राजनीतिक विरासतको जग। अतिवाद विरुद्ध नेकपाको हुङ्कार। हाम्रा क्रान्तिकारी एजेन्डाहरू अहिले सबै राजनीतिक दलका साझा एजेन्डा बनेका छन्। नेकपा संयुक्तको चुनावी घोषणापत्र सार्वजनिक। 10 वर्षमा 30 लाख पर्यटक र 10 लाख रोजगारी सिर्जना गर्ने महत्वाकांक्षी लक्ष्य। निर्वाचनको संघारमा पनि रोजगारीको खोजीमा विदेशिनीको ताती। माघ महिनामा मात्रै 70,000ले लिए श्रम स्वीकृति। मंगलबार नेपाली बजारमा सुनको भाउ ओह्रालो लाग्दा चाँदीको मूल्यमा भने सामान्य वृद्धि भएको सुखद समाचार। नेप्से परिसूचकमा मंगलबार दोहोरो अङ्कको गिरावट आउँदा कारोबार रकम भने 8 अर्ब रुपियाँ माथि पुग्न सफल। सङ्खुवासभामा भएको सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा पाइलटको गम्भीर कमजोरीका कारण भएको सरकारी छानबिन आयोगको निष्कर्ष। आकर्षक क्लबको प्रलोभन देखाई विभिन्न देश पठाउने भन्दै लाखौं ठगी गर्ने 4 जनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गर्यो। काठमाडौँको बानेश्वर स्थित होटलबाट खैरो हेरोइन सहित सञ्चालिका माया कुमारी देवी मिश्रलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थाल्यो। झापाको वृत्तामोड स्थित प्रहरी कार्यालयबाट आन्दोलनका क्रममा लुटेको पेस्तोल र 40 राउन्ड गोली प्रहरीले घरबाटै बरामद गर्यो। काठमाडौँमा चौथो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिता भव्य रूपमा सुरु हुँदै नेपालले पहिलो दिनमै स्वर्ण जित्यो। आईसीसी T20 पुरुष विश्वकप अन्तर्गत क्यानाडालाई 8 विकेटले हराउँदै न्युजिल्यान्ड प्रतियोगिताको सुपर 8मा प्रवेश गर्यो। यौन दुराचारी जेफ्री एपिस्टनसँगको सम्बन्धबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कुनै पनि लेनादेना नरहेको स्पष्ट पारे। बंगलादेशका अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले नेपाल र भुटानसँग क्षेत्रीय कनेक्टिभिटी विस्तार गर्नुपर्नेमा विशेष जोड दिए। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा भएको शक्तिशाली आईईडी विस्फोटमा परी एक बालकसहित 2 जनाको मृत्यु र 14 जना घाइते। र आजको लागि अन्तिम समाचार रहनेछ। मोहम्मद युनुसले विदाई सम्बोधनमा नेपाल, भुटान र भारतका सेभेन सिस्टर्स राज्यहरूसँगको उपक्षेत्रीय आर्थिक सम्बन्धमा विशेष जोड। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई उत्सवका रूपमा सफल बनाउन सम्पूर्ण नागरिक, राजनीतिक दल र सम्बद्ध निकायहरूलाई आह्वान गरेका छन्। 2153 ग्याल्पो लोसारको अवसरमा शीतल निवासमा आयोजित कार्यक्रममा बोल्दै उनले लोकतन्त्रमा जनताको अभिमत व्यक्त गर्ने सर्वोत्तम माध्यम निर्वाचन नै भएको स्पष्ट पारेका छन्। राष्ट्रपतिले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबैको जिम्मेवार भूमिका आवश्यक रहेकोमा जोड दिएका छन्। सुशासन र समृद्धिबाट नै मुलुकमा दिगो शान्ति, स्थायित्व र राष्ट्रिय एकता सुदृढ हुने उनको विश्वास छ। साथै नेकपाको बहुआयामिक संस्कृति र मौलिक पहिचानको रक्षा गर्दै आपसी सद्भाव र भातृत्व अभिवृद्धि गर्न चाडपर्वहरूले महत्त्वपूर्ण भूमिका खेल्ने धारणा राख्दै उनले लोकतान्त्रिक प्रणालीलाई मजबुत बनाउन सबैलाई निर्वाचनमा सक्रिय सहभागी हुन आग्रह गरेका छन्।
निर्वाचन आयोगले आगामी निर्वाचनमा हुने खर्चलाई पारदर्शी र अनुशासित बनाउन अनिवार्य रूपमा बैंक खाता मार्फत मात्र कारोबार गर्नुपर्ने व्यवस्था लागू गरेको छ। हालसम्म प्रत्यक्ष तर्फका 3406 उम्मेद्वार मध्ये जसमा 671 जनाले मात्र चुनावी खाता खोलेको तथ्याङ्क आयोगको प्रणालीमा प्राप्त भएको छ। अचम्मको कुरा के छ भने कालीकोट जस्तो दुर्गम जिल्लाका सबै उम्मेद्वारले खाता खोलिसक्दा सुगम क्षेत्रका अधिकांश उम्मेद्वारले अझै प्रक्रिया सुरु गरेका छैनन्। आयोगले भूगोल अनुसार 25 देखि 33 लाख रुपियाँसम्मको खर्च सीमा तोकेको छ भने 25,000 भन्दा बढीको जुनसुकै खर्च बैंक मार्फत नै गर्नुपर्ने निर्देशिका जारी गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले हात हातमा पैसा लिएर गरिने खर्चलाई निरुत्साहित गर्न र निर्वाचनमा आर्थिक पारदर्शिता कायम गर्न यो कडा कदम चालिएको स्पष्ट पारेका छन्। काठमाडौँको महाराजगञ्ज स्थित चप्पल कारखाना अगाडिको सडकमा कार चालकले पैदल यात्रीलाई मुक्का हानेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले अनुसन्धान तीव्र पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार कारको नम्बर प्राप्त भइसकेको छ र यातायात कार्यालय मार्फत धनीको पहिचान खुलाउने प्रक्रिया अगाडि बढाइएको छ। सार्वजनिक भिडियोमा कारबाट झरेका एक व्यक्तिले पैदल यात्रीलाई गाली गलौज गर्दै कुटपिट गरेको र पछि एक महिलाले समेत आक्रोश व्यक्त गरेको देखिन्छ। प्रहरीले दोषीलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता जनाउँदै घटनाको सूक्ष्म अध्ययन गरिरहेको छ। सडकमा घटेको यस्तो अराजक घटनाले सुरक्षा र नागरिक अधिकारमाथि प्रश्न उठाएको छ। हाल प्रहरीले उक्त कार र संलग्न व्यक्तिको खोजी कार्यलाई उच्च प्राथमिकतामा राखेर अनुसन्धान अघि बढाएको जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 3 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सोभिता गौतमलाई पार्टीले रणनीतिक रूपमा उम्मेद्वार बनाएको दावी गरेका छन्। चितवनबाट सुरु भएको शान्तिपूर्ण क्रान्तिलाई वास्तविक निर्णयमा बदल्न सोभिताको उपस्थिति अनिवार्य रहेको भन्दै यो निर्णय सिंगो पार्टीको भएको उनले प्रश्न पारेका छन्। लामिछानेले सोभितालाई वर्तमान पुस्ताका लागि प्रेरणाको स्रोत र साहसी महिलाका रूपमा चित्रण गर्दै उनलाई देशकी छोरीको संज्ञा दिएका छन्। सम्बोधनका क्रममा भावुक बन्दै लामिछानेले आफू अप्ठ्यारोमा पर्दा चितवनका जनताले देखाएको सद्भावप्रति कृतज्ञता व्यक्त गरेका छन्। यसपटकको निर्वाचनमा केवल मत परिणाम मात्र नभई देश र जनताको वास्तविक जित हुने दावी गर्दै उनले इमान्दार साथीहरूलाई संसद पुर्याउने संकल्प समेत गरेका छन्। अब पुराना राजनीतिक दलहरूलाई बदल्ने र परिणाममुखी नेतृत्व छान्ने समय आएको उनको भनाइरहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अफवाह फैलाएर सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको आरोपमा उनलाई सोमबार राति भक्तपुर स्थित आफ्नै निवासबाट प्रहरीले पक्राउ गरेको थियो। प्रसाईले आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचन कुनै पनि हालतमा हुन नदिने भन्दै उत्तेजक र भ्रामक अभिव्यक्ति दिँदै आएका थिए। निर्वाचनको मिति घोषणा भए यता उनी तेस्रो पटक पक्राउ परेका हुन्। यसअघि उनलाई पोखरा र चालनाखेलबाट समेत नियन्त्रणमा लिएको थियो। हाल उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेर विस्तृत अनुसन्धान अगाडि बढाइएको छ। प्रशासनले निर्वाचनको संवेदनशीलतालाई ध्यानमा राख्दै शान्ति सुरक्षामा खलल पुर्याउने गतिविधि गर्ने जोसुकैमाथि कडा निगरानी राख्ने संकेत दिएको छ। काठमाडौँ स्थित विशेष अदालतले पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जना विरुद्ध दायर भ्रष्टाचार मुद्दाको सुनवाईका लागि आज पेशी तोकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा पदको दुरुपयोग गरी 314 रोपनी भन्दा बढी सरकारी जग्गा गैरकानूनी रूपमा हस्तान्तरण गरेको अभियोगमा उनी विरुद्ध 18,58,50,000 रुपियाँ बिगो र सजायको माग दावी गरिएको छ। विक्रम सम्वत 2066मा मन्त्री परिषद मार्फत हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टपट्टाको स्वीकृति दिलाएको भन्दै नेपाललाई मुख्य प्रतिवादी बनाइएको हो। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट सहितको इजलासमा हुने यस सुनवाईले राजनीतिक वृत्तमा ठूलो तरंग पैदा गरेको छ। सरकारी सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा प्रयोग गरिएको दावीसहित गत जेठमा यो मुद्दा दर्ता भएको थियो। मध्य प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयका कर्मचारीहरूले सब इन्जिनियर प्रमोद कुमार यादवको हत्याको विरोधमा मंगलबार हातमा कालोपट्टि बाँधेर पेन डाउन गरेका छन्। पूर्वाधार विकास कार्यालय सर्लाहीमा कार्यरत यादवको आइतबार राति मलगवा अज्ञात समूहले गोली हानी हत्या गरेपछि प्रदेशभरिका प्राविधिक र प्रशासनिक कर्मचारीहरू आन्दोलित भएका हुन्। आन्दोलनका कारण कार्यालयका सम्पूर्ण कामकाज ठप्प भएका छन् भने कर्मचारीहरूले कार्यस्थलको सुरक्षा निश्चित गर्न र दोषीलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गर्न सरकारसँग माग गरेका छन्। विभिन्न कर्मचारी संघ संगठनहरूले संयुक्त विज्ञप्ति जारी गर्दै यस्ता हिंसात्मक घटनाले कर्मचारीको मनोबल घटाउने र सार्वजनिक सेवा प्रवाहमा गम्भीर असर पार्ने चेतावनी दिएका छन्। उनीहरूले घटनाको निष्पक्ष र शीघ्र छानबिन नभए आन्दोलनलाई थप सशक्त बनाउने बताएका छन्। राउटे बस्तीका मुखिया प्रकाश शाहीले पछिल्लो समय जंगलमा शिकार र कन्दमूल पाउन छाडेको भन्दै सरकारसँग सामाजिक सुरक्षा भत्ता बढाउन माग गरेका छन्। गुराँस गाउँपालिका मार्फत नियमित भत्ता र चामल प्राप्त भए पनि वन विनाशका कारण परम्परागत पेसा संकटमा परेकाले गुजारा चलाउन कठिन भएको उनले बताएका छन्। मुखिया शाहीका अनुसार बाह्य शक्ति र युट्युबहरूको अनियन्त्रित प्रवेशले राउटे समुदायको निजी जीवन र संस्कृतिमा गम्भीर खलल पुगेको छ। बस्तीमा आएर अश्लील भिडियो देखाउने, जताभावी फोटो खिच्ने र अनुमति बिना भान्सामा पस्ने कार्यले उनीहरूको मौलिक पहिचान खतरामा परेको गुनासो उनले गरे। राउटेहरू घुमन्ते जीवन नै बिताउन चाहने भएकाले स्थानीय घर र खेतीपाती भन्दा पनि आफ्नो परम्परागत जीवनशैलीको सम्मान गर्दै आवश्यक खाद्यान्न र औषधोपचारको सहज व्यवस्था गरिदिन उनले सरकारलाई आग्रह गरेका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले स्वार्थ समूहको अनुचित हस्तक्षेप र कानुनी अडचनका कारण बचतकर्ताको रकम फिर्ता गर्न ढिलाइ भएको स्वीकार गर्दै नयाँ कार्ययोजना अघि सारेका छन्। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयसँगको समन्वयमा श्वेतपत्र 2082 जारी गर्दै समितिले सम्पत्ति व्यवस्थापन र ऋण असुली प्रक्रियालाई तीव्रता दिने उद्घोष गरेको छ। हालसम्म 13,000 ऋणको सम्पत्ति रोका गरिए पनि स्पष्ट कानुनी मापदण्ड र स्रोत साधनको अभावले गर्दा साना बचतकर्ताको रकम भुक्तानी गर्न चुनौती देखिएको छ। धेरैजसो सहकारीको लेखा परीक्षण, प्रतिवेदन र ऋणको कागजात सञ्चालकहरूले लुकाइएका कारण वास्तविक दायित्व एक गर्न कठिन भएको श्वेतपत्रमा उल्लेख छ। अब सरकारले सक्रिय कोष निर्माण गरी साना बचतकर्तालाई प्राथमिकता दिने र अनुसन्धान प्रक्रियालाई प्रविधि मैत्री बनाएर दोषीमाथि कडा कारबाही गर्ने लक्ष्य राखेको छ। बैंक तथा अदालतबाट पहिले नै रोका रहेका सम्पत्तिको लिलाम बिक्रीका लागि कानुनी बाधा फुकाउने प्रक्रिया समेत सुरु भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको पछिल्लो कार्यसम्पादन मूल्याङ्कनमा काठमाडौँ महानगरपालिका देशका 6 महानगरमध्ये सबैभन्दा कमजोर देखिएको छ। वित्तीय अनुशासन, बेरुजु फर्च्योट र बजेट व्यवस्थापनमा गम्भीर कमजोरी देखिएपछि काठमाडौँ अन्तिम स्थानमा पुगेको हो, जबकि विराटनगर पहिलो र ललितपुर दोस्रो भएका छन्। आयोगका अनुसार काठमाडौँले बेरुजु फर्च्योटमा 0 अङ्क पाएको छ, जसले महानगरभित्रको प्रशासनिक अराजकता र नीतिगत विचलनलाई उजागर गरेको छ। अर्कोतर्फ महानगरपालिकाले 70 वर्ष माथिका 452 ज्येष्ठ नागरिकको घर दैलोमा स्वास्थ्य सर्वेक्षण सम्पन्न गरेको छ। सर्वेक्षणका क्रममा 11 जनालाई तत्काल अस्पताल भर्ना गर्नुपर्ने रातो जोनमा राखिएको छ भने 208 जनालाई नियमित निगरानीको आवश्यकता देखिएको छ। आर्थिक अभावका कारण 82 जनाले औषधोपचार पाएका छैनन् भने 192 जनाको बीमा समेत नभएको फेला पारिएको छ। महानगरले ओडा ओडामा स्वास्थ्यकर्मी परिचालन गरी ज्येष्ठ नागरिकको शारीरिक र मानसिक अवस्थाको तथ्याङ्क सङ्कलन गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो गृह जिल्ला झापाको दमक स्थित इन्द्रेणी तालमा पुगेर मोटरबोट सैर गरेका छन्। झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका ओलीले चुनावी प्रचारका क्रममा स्थानीय मतदाताहरूसँग भेटघाट गर्दै तालको अवलोकन गरेका छन्। सो अवसरमा स्थानीय बुहारी समूहले उनलाई विजयी गराउन सक्रिय हुने प्रतिबद्धता जनाएको थियो। यस्तै अध्यक्ष ओलीले दमक 3 स्थित तोडफोड र आगजनी गरिएको भ्युटार बिजनेस कम्प्लेक्सको समेत निरीक्षण गरे। स्थानीयवासीले भव्य संरचना जलाइएका कारण गाउँ नै अन्धकार भएको र आर्थिक गतिविधि ठप्प भएको भन्दै दुःख व्यक्त गरे। ओलीले आफ्नै पहलमा निर्मित पुल र पूर्वाधारले जनताको जीवन सहज बनाएको चर्चा गर्दै विकासका कामलाई निरन्तरता दिने आश्वासन दिए। उनले हाल दमकका विभिन्न ओडामा मतदाता भेटघाट र चुनावी छलफलमा व्यस्त रहेका छन्। लामो समयदेखि कच्चा पदार्थको अभाव र आन्तरिक व्यवस्थापकीय समस्या झेलिरहेको सिंहदरबार वैदखाना विकास समिति पुनः उत्पादनको लयमा फर्किएको छ। विक्रम सम्वत 2077मा जम्मा 12 प्रकारका औषधि मात्र उत्पादन हुने गरेकोमा हाल 86 प्रकारका औषधिको उत्पादन भइरहेको कार्यकारी निर्देशक प्रदीप केसीले जानकारी दिए। नयाँ ठेक्का सम्झौता मार्फत कच्चा पदार्थ आपूर्ति सहज भएपछि साउन यता संस्था नाफामा गएको छ भने 7 महिनादेखि तलब नपाएका कर्मचारीले नियमित पारिश्रमिक पाउन थालेका छन्। हाल सरकारी औषधालयबाट मात्र 2 करोड रुपियाँ बराबरको औषधिको माग आएको छ भने देशभरबाट करिब 4 करोडको माग रहेको छ। माग उच्च भएकाले हाल सरकारी निकायलाई मात्र औषधि उपलब्ध गराउन सकिएको छ। विशेष गरी शिलादिज, च्यवनप्रास र 15 वर्षपछि पुनः उत्पादन सुरु गरिएको स्वर्ण भस्म बिन्दुको माग उच्च रहेको छ। संस्थाले यस वर्षको अन्त्यसम्म 50% सरकारी औषधालयमा औषधि पुर्याउने लक्ष्य लिएको छ। नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा प्रभावशाली नेता मिङमा डन्डु शेर्पाले 26 वर्ष लामो वामपन्थी राजनीतिक सहयात्रा टुङ्ग्याउँदै पार्टीबाट राजीनामा दिएका छन्। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका सदस्य समेत रहेका उनले साधारण सदस्य सहित सबै विभागीय जिम्मेवारी त्यागेको लिखित घोषणा गरेका हुन्। शेर्पा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा आबद्ध हुने बलियो संकेत देखिएको छ, किनकि हालै काठमाडौँमा आयोजित रासोपाको कार्यक्रममा उनले मन्तव्य राखेका थिए। वाइसिएलको केन्द्रीय उपाध्यक्ष र नेपाल क्रिकेट संघ क्यानको कोशी प्रदेश अध्यक्ष समेत रहिसकेका उनले आफ्नो निर्णय कुनै अवसर नपाएको कुण्ठा नभएको स्पष्ट पारेका छन्। 2079 को स्थानीय निर्वाचनमा जिल्ला समन्वय समितिको प्रमुखको उम्मेदवारीबाट वञ्चित हुनुपरेको पृष्ठभूमि रहे पनि उनले यो निर्णयलाई वैचारिक यात्राको नयाँ मोड भनेका छन्। रासोपाका नेताहरूले सामाजिक सञ्जाल मार्फत उनलाई स्वागत भन्दै उत्साह व्यक्त गरिसकेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीय लोकतान्त्रिक गणतन्त्र र संघीयताको रक्षा गर्ने एकमात्र तागत आफ्नो पार्टीसँग रहेको दावी गरेका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले मधेस जनविद्रोह केवल आन्दोलन नभई मधेसको आत्मसम्मानको घोषणा पत्र भएको उल्लेख गरेका छन्। शहीदहरूको बलिदानबाट प्राप्त उपलब्धिलाई कमजोर बनाउन विभिन्न शक्तिहरू सक्रिय रहेको भन्दै उनले अधिकार र पहिचानको झण्डा उठाउने शक्ति नै मधेसको वास्तविक प्रतिनिधि भएको बताएका छन्। अध्यक्ष यादवले इतिहास लेख्ने वा मेट्ने जिम्मा अब जनताको हातमा रहेको उल्लेख गर्दै विभाजन र भ्रममा नपर्न मतदाताहरूलाई अपील गरेका छन्। आगामी निर्वाचनमा आफ्नो अधिकार, स्वाभिमान र सशक्त प्रतिनिधित्वका लागि संघर्ष गरेको शक्तिलाई मतदान गर्न आग्रह गर्दै उनले जसपा नेपालको विजयले मात्र संघीयता सुरक्षित हुने तर्क गरेका छन्। कपिल वस्तुका 3 छुट्टा छुट्टै स्थानमा मंगलबार बिहान शंकास्पद वस्तु फेला परेपछि जिल्लाभर सुरक्षा सतर्कता उच्च पारिएको छ। महाराजगञ्जबाट नगरपालिकाको बर्दीघाट पुल पूर्व पश्चिम राजमार्गको राईनाला र शिवराज नगरपालिकाको बनकबासा क्षेत्रमा यी वस्तुहरू फेला परेका हुन्। प्रहरी उपरीक्षक रिपेन्द्र कुमार सिंहका अनुसार बर्दीघाट र राईनालामा फेला परेका 3का बट्टा र होक्स बमलाई नेपाली सेनाको टोलीले डिस्पोज गरिसकेको छ, जसमा सिसाका टुक्राहरू भेटिएका थिए। बनकबासामा फेला परेको तारले बेरिएको पहेँलो वस्तु पनि सेनाले जाँचबुझ गरिरहेको छ। नेकपा बहुमतको नेपाल बन्दकै दिन निर्वाचन बिथोल्ने उद्देश्यले यी वस्तु राखिएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। सुरक्षा निकायले घटनास्थलमा कडा सुरक्षा पहरा दिँदै सर्वसाधारणहरूलाई सतर्क रहन र कुनै पनि शंकास्पद गतिविधि देखिएमा तुरुन्तै प्रहरीलाई खबर गर्न विशेष आग्रह गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक सम्पूर्ण मतपत्र छपाई कार्य सम्पन्न भएको छ। जनक शिक्षा सामुदायिक केन्द्र लिमिटेडका प्रबन्ध निर्देशक यदुनाथ पौडेलका अनुसार निर्वाचन आयोगले दिएको जिम्मेवारी 22 दिनको कार्यतालिका रहे पनि 40 दिनमै सफलतापूर्वक सम्पन्न गरिएको हो। प्रत्यक्ष तर्फका 2 करोड 3 लाख र समानुपातिक तर्फका 2 करोड 8 लाख 30 हजार मतपत्रहरू छपाई सकिए अब प्याकेजिङ र ढुवानीको चरणमा रहेका छन्। केन्द्रले दैनिक 13 देखि 15 लाख दरले मतपत्र छपाई गरेको थियो। कर्णाली र सुदूरपश्चिम प्रदेशका दुर्गम जिल्लाहरूमा मतपत्र पुगिसकेको छ भने बाँकी सबै जिल्लाहरूमा आगामी 10 दिनभित्र ढुवानी गरिसक्ने लक्ष्य राखिएको छ। निर्वाचन सामग्रीको सुरक्षित ढुवानीका लागि नेपाली सेनाको सहयोग लिएको छ र सबै तयारी अन्तिम चरणमा पुगेको केन्द्रले जानकारी दिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि गण्डकी प्रदेशमा 14,376 कर्मचारी खटाउने तयारी पूरा भएको छ। प्रदेश निर्वाचन कार्यालयका अनुसार 11 जिल्लाका 1297 मतदान स्थल र 2396 मतदान केन्द्रमा प्रति केन्द्र 6 जनाका दरले कर्मचारी परिचालन गरिनेछ, जसमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र स्वयंसेवकहरू समावेश छन्। गण्डकी प्रदेशमा यसपटक 18,70,065 मतदाता रहेका छन्, जसमा 9,55,516 महिला र 9,14,535 पुरुष छन्। कास्कीमा सबैभन्दा बढी 3,08,000 भन्दा बढी मतदाता छन् भने मनाङमा सबैभन्दा कम 7,000 मात्र रहेका छन्। निर्वाचन कार्यालयले कर्मचारीहरूलाई आवश्यक तालिम प्रदान गरी मतदान केन्द्रमा पठाउने प्रक्रिया सुरु गरिसकेको छ। विक्रम सम्वत 2079 को निर्वाचनको तुलनामा यसपटक गण्डकीमा 2,07,000 भन्दा बढी नयाँ मतदाता थपिएका छन्, जसले निर्वाचनको उत्साह र चुनौती दुवै बढाएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान निर्वाचनलाई सामान्य चुनाव मात्र नभई जनमत संग्रहको रूपमा व्याख्या गरेका छन्। मोरङ क्षेत्र नम्बर 6 को विराटनगरमा आयोजित चुनावी घरदैलोका क्रममा कोइरालाले संविधानको संरक्षण, संसदीय सर्वोच्चता र लोकतान्त्रिक स्वतन्त्रता जोगाउन आफू मैदानमा उत्रिएको बताएका छन्। जेनजी आन्दोलनले 2084 को निर्वाचनलाई 2 वर्ष अगाडि नै निम्त्याएको उल्लेख गर्दै उनले नयाँ शक्तिहरूले पुराना दलहरूबारे फैलाएका नकारात्मक भाष्य र अफवाह चिर्न आवश्यक रहेकोमा जोड दिएका छन्। विराटनगरको विकासका सन्दर्भमा बोल्दै कोइरालाले वित्त आयोगको मूल्याङ्कनमा विराटनगर नगरपालिका पहिलो हुनु गर्वको विषय भएको बताएका छन्। उनले काठमाडौँ महानगरपालिका सुशासन र पारदर्शितामा अन्तिम हुनुले नेतृत्वको असफलता पुष्टि गरेको टिप्पणी गरेका छन्। स्थानीय समस्याहरूबारे चर्चा गर्दै उनले हुलाकी सडक निर्माणमा भएको ढिला सुस्ती कांग्रेसकै पहलमा समाधान भएको र आगामी दिनमा केसलिया तथा बुढी खोलामा तटबन्ध निर्माण गरी विराटनगरको डुबान समस्या हल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै विदेशमा रहेका युवाहरूले यहाँको वास्तविक अवस्था नबुझी अमुक दललाई सहयोग गर्न परिवारलाई दबाब दिन दुखद रहेको उनको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टी बहुमतसहित देशको पहिलो राजनीतिक शक्तिका रूपमा उदय हुने दावी गरेका छन्। मंगलबार झापामा मतदाताहरूसँगको भेटघाटका क्रममा उनले कान खोलेर सुने हुन्छ, एमाले पहिलो पार्टी बन्छ भन्दै कार्यकर्ता र शुभेच्छुकहरूलाई उत्साहित बनाएका छन्। उनले एमालेको नेतृत्वमा मात्रै देशले स्थिरता र विकास पाउने जिक्र गरेका छन्। सम्बोधनका क्रममा अध्यक्ष ओलीले जेनजी आन्दोलनका नाममा भएको तोडफोड र आगजनीप्रति कडा आक्रोश व्यक्त गरे। दमकको बिजनेस कम्प्लेक्स, भ्युटार लगायतका सार्वजनिक र निजी सम्पत्ति जलाउनेहरूलाई उनले देशका दुश्मन र विकास विरोधीको संज्ञा दिए। सिंहदरबार र संसद भवन जलाउने कुरा गर्नेहरू राजनीतिक कर्मी नभई आतंककारी र अपराधी हुन् भन्दै उनले यस्ता विध्वंसात्मक गतिविधिले देशलाई अस्थिरतातर्फ धकेल्ने बताएका छन्। नेपाली जाति गरी खाने र शान्तिप्रिय भएको उल्लेख गर्दै उनले लुटपाट र हिंसा गर्नेहरू नेपाली हुनै नसक्ने टिप्पणी समेत गरेका छन्। कर्णालीका जुम्ला र हुम्लामा यसपटकको निर्वाचनमा विनिता कोठायत र टासी लाजुमले पुरुष प्रधान राजनीतिक किल्लाहरूलाई चुनौती दिइरहेका छन्। जुम्लामा रासोपाकी विनिता 9 जना पुरुष उम्मेद्वारसँग भेट्दैछिन्, जहाँ उनले प्रतिशतात्मक सोच र पुराना दलका हस्तीहरू विरुद्ध आत्मविश्वासका साथ मत मागिरहेकी छिन्। उता हुम्लामा अन्तर्राष्ट्रिय मञ्चको अनुभव सँगालीकी टासी 6 जना पुरुष प्रतिस्पर्धीको सामना गर्दैछिन्। विदेशीको त्याग र मन्त्री पदको विवाद झेलेकी टासीले हुम्लाको उपेक्षा र महिला प्रतिनिधित्वलाई मुख्य मुद्दा बनाएकी छिन्। दुवै युवा महिलाहरूले परम्परागत शक्ति संरचनालाई भत्काउँदै नयाँ राजनीतिक आशा जगाएका छन्।
नेपाली कम्युनिस्ट पार्टीले मुलुकमा व्याप्त दुई अतिवाद, जनताको आवाज दबाउने दमन र राष्ट्रिय सम्पदामाथिको आक्रमण लोकतन्त्र र समृद्धिका लागि घातक रहेको ठहर गरेको छ। निर्वाचन प्रचार समिति संयोजक अग्निप्रसाद सापकोटाले पत्रकार सम्मेलन मार्फत जेनजी आन्दोलन पछिको परिस्थितिलाई सामान्य बनाउन पार्टीले इमान्दार प्रयास गरिरहेको बताएका छन्। नेकपाले उठाएका शासकीय सुधार, सुशासन, सामाजिक न्याय र आत्मनिर्भर अर्थतन्त्रका मुद्दाहरू अहिले सबैका साझा एजेन्डा बनेको दावी गरिएको छ। निर्वाचन बिथोल्न खोज्ने र शक्तिहरू सक्रिय रहेकाले स्वच्छ र भयरहित वातावरण सुनिश्चित गर्न निर्वाचन आयोगलाई आग्रह गर्दै पार्टीले मतदातालाई परिवर्तन र स्थिरताको पक्षमा उभिन अपिल गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी संयुक्तले फागुन 5 गते काठमाडौँमा आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्दै आगामी 10 वर्षभित्र नेपाललाई उद्यमी राष्ट्र बनाउने संकल्प गरेको छ। घोषणापत्रमा 5 वर्षभित्र कृषि उत्पादनमा पूर्ण आत्मनिर्भर बन्ने र यसका लागि राज्यले जिम्मेवारी लिनुपर्ने उल्लेख छ। पार्टीले 10 वर्षमा 30 लाख पर्यटक भित्राउने र 10 लाख प्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छ। साथै स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा, सडक दुर्घटना व्यवस्थापन, आपतकालीन सेवा सुदृढ गर्ने योजना अघि सारेको छ। पूर्वाधार, शिक्षा र प्रशासनमा व्यापक पुनर्गठन गर्दै मुलुकको समृद्धिका लागि ठोस कार्ययोजना सहित नेकपा संयुक्त चुनावी मैदानमा उत्रिएको छ। आगामी प्रतिनिधि सभा निर्वाचनको मतदान आउन 2 साता बाँकी नहुँदा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्यामा कमी आएको छैन। वैदेशिक रोजगार विभागका अनुसार 2082 माघ महिनामा मात्रै 70,503 जनाले श्रम स्वीकृति लिएका छन्, जसमा 62,162 पुरुष र 8,341 महिला रहेका छन्। चालु आर्थिक वर्षको 7 महिनामा कुल 4,72,577 जनाले वैदेशिक रोजगारीका लागि अनुमति पाएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 1.51% बढी हो। विशेष गरी युएई, साउदी र कतार जानेको संख्या उच्च छ। देशमा चुनावी माहौल तातिरहेका बेला पनि युवाहरू भने जीविकोपार्जनका लागि विदेशिन बाध्य छन्। दर्शक महानुभाव, नेपाली बजारमा मंगलबार सुनको मूल्यमा गिरावट आएको छ भने चाँदीको भाउ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्यमा तोलामा 900 रुपियाँले घटेर प्रति तोला 3,01,900 रुपियाँ कायम भएको छ। अघिल्लो दिन सुन 3,02,800 रुपियाँमा कारोबार भएको थियो। यता चाँदीको मूल्य भने तोलामा 25 रुपियाँले बढेर 4,885 रुपियाँ पुगेको छ। सोमबार चाँदीको मूल्य प्रति तोला 4,660 रुपियाँ स्थिर रहेको महासंघले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक मंगलबार 20.75 अङ्कले घटेर 2642.15 बिन्दुमा झरेको छ। दिनभर उतार चढावका बीच 214 कम्पनीको सेयर मूल्य ओह्रालो लाग्दा 42 कम्पनीको मूल्यमा मात्र वृद्धि देखिएको छ। नेप्सेका अनुसार यस दिन 8 अर्ब 36 करोड रुपियाँ बराबरको 2,05,59,055 किता सेयर खरिद बिक्री भएको छ। अधिकांश समूहगत परिसूचक नकारात्मक रहे पनि सालपा विकास बैंकको मूल्यमा 10%ले बढेको छ। सोमबारको तुलनामा कारोबार रकममा भने केही सुधार देखिएको हो। सङ्खुवासभाको मकालु वरुण क्षेत्रमा भएको सिमरिक एयरको हेलिकप्टर दुर्घटना पाइलटको कमजोरीले भएको छानबिन आयोगको निष्कर्ष रहेको छ। 2080 वैशाख 22मा सामान ढुवानीका क्रममा भएको उक्त विमान दुर्घटनामा प्राविधिक वा मौसमी कारण नभई अवतरण गर्दा सन्तुलन मिलाउन नसक्दा हेलिकप्टर ड्रिलिङ मेसिनमा ठोकिएको प्रतिवेदनमा उल्लेख छ। दुर्घटनामा एक स्थानीय सहयोगीको मृत्यु भएको थियो भने पाइलट गम्भीर घाइते भएका थिए। आयोगले आगामी दिनमा यस्ता विशेष उडानका लागि अनिवार्य तालिम र स्पष्ट कार्यविधि SOP बनाउन प्राधिकरणलाई सुझाव दिएको छ। वैदेशिक रोजगारीका लागि अस्ट्रिया, बेलायत, टर्की र रोमानिया पठाइदिने प्रलोभन पारी 65 लाख भन्दा बढी ठगी गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धर्मप्रसाद राई, निमा डोल्मा लामा, गोविन्द प्रसाद निरौला र सुरज बहादुर श्रेष्ठ रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई विभिन्न स्थानबाट नियन्त्रणमा लिएको हो। पीडितहरूबाट रकम लिई सम्पर्कविहीन भएका उनीहरूलाई आवश्यक अनुसन्धान तथा कानुनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचाल पठाइएको प्रहरीले जानकारी दिएको छ। उनीहरूमाथि थप कानुनी प्रक्रिया अगाडि बढाइएको छ। काठमाडौँको बानेश्वर स्थित न्यू कश्यप बोइज होस्टेलकी सञ्चालिका 45 वर्षीय मायाकुमारी देवी मिश्रलाई प्रहरीले खैरो हेरोइनसहित पक्राउ गरेको छ। सप्तरी स्थायी घर भएकी मिश्रलाई बानेश्वरको कत्यानी चोकमा सञ्चालित आफ्नै होस्टेलबाट 0.13 मिलिग्राम अवैध लागू औषधसहित नियन्त्रणमा लिएको हो। प्रहरी वृत्त बानेश्वरको टोलीले छापा मार्दा होस्टेलको काउन्टरमा उक्त पदार्थ फेला पारेको थियो। हाल जिल्ला प्रहरी परिसर काठमाडौँले आरोपी विरुद्ध लागू औषध मुद्दामा म्याद थप गरी आवश्यक कानुनी अनुसन्धान अगाडि बढाएको जानकारी दिएको छ। झापाको बिर्तामोड स्थित इलाका प्रहरी कार्यालय अनारमनीबाट गत भदौमा लुटेको पेस्तोल र 40 राउन्ड गोली प्रहरीले बरामद गरेको छ। जेनजी आन्दोलनका क्रममा लुटेको उक्त हतियार कन्काई नगरपालिका स्थित तुलबहादुर थापा मगरको घरको कुखुराको खोरमा लुकाइएको अवस्थामा फेला परेको हो। प्रहरीले हतियार लुटपाटमा संलग्न स्थानीय 42 वर्षीय सुरज राजवंशीलाई नियन्त्रणमा लिएको छ भने मुख्य आरोपी सौगात थापा मगर फरार रहेका छन्। बरामद गरिएको CF98 पिस्तोल र म्यागजिनबारे थप अनुसन्धान र कानुनी कारबाही मुलुकी अपराध संहिता बमोजिम अगाडि बढाइएको छ।
नेपाल तेक्वान्डो संघको आयोजनामा चौथो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय तेक्वान्डो तथा दोस्रो जीसीएस पुप्सेस प्रतियोगिता सोमबारदेखि काठमाडौँमा सुरु भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आयोजित यस प्रतियोगितामा 23 राष्ट्रका 1002 खेलाडी सहभागी छन्। पहिलो दिन नेपालका जितबहादुर बोट, सीता तामाङ र प्रेमबहादुर लिम्बुले विभिन्न पुम्से विधामा स्वर्ण पदक जितेका छन्। प्रतियोगिताको उद्घाटन सदस्य सचिव रामचरित्र मेहताले गरेका थिए। मलेसिया र हङकङका खेलाडीले पनि पदक तालिकामा स्थान बनाएका छन्। 74 प्रतिस्पर्धा हुने यस प्रतियोगिताले अन्तर्राष्ट्रिय खेलकुदमा नेपालको छवि उच्च बनाएको छ। आईसीसी T20 पुरुष विश्वकप अन्तर्गत समूह डी को खेलमा न्युजिल्यान्डले क्यानाडालाई आईसीसी T20 पुरुष विश्वकप अन्तर्गत समूह डी को खेलमा न्युजिल्यान्डले क्यानाडालाई 8 विकेटले पराजित गर्दै सुपर 8मा स्थान सुरक्षित गरेको छ। क्यानाडाले दिएको 174 रनको चुनौतीपूर्ण लक्ष्य न्युजिल्यान्डले मात्र 15.1 ओभरमा 2 विकेट गुमाएर सहजै पुरा गर्यो। न्युजिल्यान्डका लागि ग्लेन फिलिप्सले अभिजित 76 रनको उत्कृष्ट इनिङ्स खेले। यसअघि क्यानाडाका ओपनर युवराज समराले 110 रनको विस्फोटक शतकीय योगदान दिए पनि टोलीलाई जिताउन सकेनन्। यो समूहबाट न्युजिल्यान्डसँगै दक्षिण अफ्रिकाको पनि यसअघि नै अघिल्लो चरणको यात्रा तय गरिसकेको छ। यौन दुराचारी जेफ्री एप्स्टाइनसँगको सम्बन्धबारे सार्वजनिक दस्तावेजहरूले विश्वभर हलचल मचाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो बचाउ गरेका छन्। सोमबार आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले एप्स्टिन मामिलामा आफूलाई जबरजस्ती मुस्ने प्रयास गरिएको भन्दै सफाई दिएका हुन्। सार्वजनिक गरिएका सरकारी फाइलहरूमा ट्रम्पको नाम पटक पटक आएको र उनले एप्स्टिनको निजी विमानमा 8 पटक यात्रा गरेको विवरण देखिएको छ। यद्यपि अमेरिकी न्याय विभागले ती दावीहरूलाई गलत र सनसनीपूर्ण भन्दै हालसम्म कुनै पनि दस्तावेजले ट्रम्पलाई अपराधीका रूपमा प्रमाणित नगरेको स्पष्ट पारेको छ। बंगलादेशका अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले 18 महिने कार्यकाल पूरा गरी बिदा हुँदै गर्दा नेपालसँगको क्षेत्रीय सहयोग र कनेक्टिभिटीलाई प्राथमिकतामा राखेका छन्। सोमबार राष्ट्रका नाममा सम्बोधन गर्दै उनले नेपाल, भुटान र भारतलाई समेटेर आर्थिक अवसरहरू सिर्जना गर्न सके बंगलादेशको विकासले नयाँ उचाइ लिने बताएका छन्। युनुसले आफ्नो कार्यकालमा देशको सार्वभौम सत्ता र प्रतिष्ठा पुनर्स्थापित गरेको दावी गरे। बंगलादेशमा हालै भएको संसदीय निर्वाचनमा तारिक रहमानको नेतृत्वमा रहेको बीएनपीले भारी बहुमत प्राप्त गरेसँगै युनुसले मंगलबार नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्दैछन्। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तस्थित बन्नु जिल्लाको मिरियान प्रहरी चौकी नजिकै सोमबार भएको बम विस्फोटमा एक बालकसहित दुईजनाको मृत्यु भएको छ। मोटरसाइकलमा जडान गरिएको इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइस IED विस्फोट हुँदा अन्य 14 जना गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार उक्त टाइम बम पसलहरू नजिकै पड्किएकाले सर्वसाधारण बढी प्रभावित भएका हुन्। उद्धार टोलीले घाइतेहरूलाई स्थानीय अस्पताल पुर्याएको छ भने सुरक्षा बलले सो क्षेत्र घेराबन्दी गरी दोषीको खोजी सुरु गरेको छ। गभर्नर फैसल करिम कुण्डीले यस अमानवीय घटनाको कडा निन्दा गरेका छन्। आजका लागि अन्तिम समाचार। बंगलादेशका अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले विदाई सम्बोधनमा नेपाल, भुटान र भारतको सेभेन सिस्टर्ससँग उपक्षेत्रीय आर्थिक सहयोग विस्तारको प्रस्ताव गरेका छन्। 18 महिने कार्यकाल पूरा गर्दै उनले बंगलादेशको परराष्ट्र नीतिलाई स्वतन्त्र र मर्यादित बनाएको दावी गरे। निर्वाचनपछि तारिक रहमान प्रधानमन्त्री बन्न लागेको सन्दर्भमा युनुसले कनेक्टिभिटी र समुद्री पहुँचलाई रणनैतिक सम्पत्ति बताएका हुन्। साथै हालैको जनमत संग्रहले 84 बुँदे सुधारका योजना अनुमोदन गरेको छ। बीएनपीका नेता रहमानले अब बंगलादेश फर्स्टको नीतिसहित छिमेकी राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्ने बताएका छन्।
सोभिता गौतम एउटा नाम मात्र होइन, यो पुस्तालाई प्रेरणा दिने एउटा साहसी महिला हो सोभिता गौतम। सोभिता गौतम जेनजी उम्मेद्वार पुस्ताबाट जितेर निर्वाचित भएको पहिलो युवा उम्मेद्वार हो। एउटा उम्मेद्वारले जित्दा देशैभरका मेरी यी बहिनीले जित्दा देशभरका मेरा बहिनीहरूमा राजनीतिप्रति जागरण आएको छ। धन्यवाद बहिनी, यसपटक संसद जाने हो। इच्छा मतदाताले मतपत्रबाट जाहेर गर्नेछन्, त्यही नै मेरो अन्तिम इच्छा हुनेछ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई एउटा अनुरोध गर्न बिदा हुन चाहन्छु। धेरै लामो समय छैन, देशैभरि जानुपर्नेछ। एउटा अनुरोध के भने, अघिल्लो चुनावमा म चोकहरूमा, गल्लीहरूमा, घर घरमा पुग्न भ्याएको थिएँ, गएको थिएँ। त्यतिखेरका चुनौती बेग्लै थिए, तर यसपटक अर्कै चुनौती छ हामीसँग। हामीले इतिहासलाई न्याय गर्नुपर्नेछ। यो देश इतिहासको यस्तो सङ्गीन मोडमा कहिले पनि उभिएको थिएन। कलिला भाइहरूले न्याय माग्दा, सुशासन माग्दा बीच सडकमा गोली खाएर ढल्नु परेको बेलाको चुनाव हो यो। सामान्य चुनाव होइन, यसलाई सानोतिनो चुनाव सम्झिनु भएन। कसैले आफ्नो पार्टीको निष्ठा देखाउने बेला होइन यो।
मान्छे बेच्नेहरूलाई कारवाही गर, संरक्षण नगर भनेर हामीले आवाज उठायौँ, तर हाम्रा आवाजहरू त्यहाँ सम्बोधन भएनन्। हाम्रा युवा पुस्ताहरूलाई बेचिन थालेको रहेछ। भिजिट भिसाहरूका नाममा हाम्रा छोरा भाइ भतिजा, हाम्रा दिदी बहिनीहरूलाई बेचिन थालिएको रहेछ। हामीले त्यो खबर पायौँ। त्यो खबर पाइसकेपछि हामीले संसद भवनमा प्रश्न उठायौँ।
हामीले प्रश्न उठाउँदै गर्दाखेरि हामीले वर्ष महिनौसम्म हामीले प्रश्न उठायौँ, हामीले आन्दोलन गरिराख्यौँ, तर हाम्रो आवाज त्यो संसदमा सुनवाई भएन। 275 जनामा हामी 21 जना थियौँ। हामीले निरन्तर रूपमा मान्छे बेच्नेहरूलाई कारवाही गर, संरक्षण नगर भनेर हामीले आवाज उठायौँ, तर हाम्रो आवाजहरू त्यहाँ सम्बोधन भएनन्। 275 जनामा हामी सानो सङ्ख्यामा थियौँ। आज तपाईँहरूको माझमा किन आइरहेका छौँ हामी भन्दाखेरि त्यो 275 जनामा 21 जना सानो सङ्ख्या भएछ। हिजोको दिनमा तपाईँहरूको आवाज त हामीले उठाउन सफल भयौँ, हाम्रो आवाज त त्यो संसदमा गुन्जियो र तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको पक्षमा आवाज उठाएको छ भन्ने कुरा महसुस गर्नुभयो। तर हाम्रा ती आवाजहरूलाई अब निर्णायक बिन्दुमा पुर्याउनको लागि हामीलाई सङ्ख्या पुगेन। हिजो 21 दिनुभएको थियो, अब बहुमत दिएर अब नेपाली जनताले नेपाली जनताका मुद्दाहरूलाई सम्बोधन गर्नको लागि हामीलाई त्यो सङ्ख्या दिएर पठाउनुहुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु।
मानिसहरू विकास बढ्ता भयो भनेर जस्तो बिजनेस कम्प्लेक्स जलाउन गए, त्यसको अर्थ महत्व नै बुझेनन्। जसले जलाए ती देशका दुश्मन हुन्, विकासका विरोधी हुन्। जसले अरूका घर जलाए ती आतंककारी हुन्, अपराधीहरू हुन्। जसले सिंहदरबार जलाए, जसले संसद भवन जलाए, सर्वोच्च अदालत जलाए, तिनीहरूले क्रान्ति गरिरहेका होइनन्, विकास निर्माण गरिरहेका होइनन्, देश बनाउन खोजेका होइनन्, देशमा विध्वंस मचाएर अस्थिरता ल्याउन खोजेका हुन्। 84मा चुनाव भइहाल्थ्यो, अहिले बढ्दै हुँदाखेरि त्यत्रो आगो लाएर भने के भन्दा चुनाव, अहिले चुनाव किन चाहिएको थियो, नभई नहुने के थियो? यति हो, नेकपा एमाले दोस्रो पार्टी थियो, अहिले चुनाव हुने भयो, पहिलो पार्टी हुन्छ। यतिका लागि त हामी हतारै गरेका थिएनौँ त, हामी त 84 पर्खिराखेका थियौँ, तर हामीलाई पहिलो पार्टी हुने मौका मिल्ने भयो। यतिका लागि यत्रो आगो किन लगाउनु पर्थ्यो? एमाले सिद्ध्याउन आगो लगाए, एमाले पहिलो पार्टी हुन्छ, त्यो मैले भन्ने गरेको छु। एमाले विरोधी शक्तिहरूलाई मैले भन्ने गरेको छु, व्यक्तिहरूलाई मैले भन्ने गरेको छु, कान खोलेर सुने हुन्छ। नेकपा एमाले आउँदो निर्वाचनमा फागुन 21 गते हुने निर्वाचनमा पहिलो पार्टी हुन्छ। कम्तीमा बहुमत ल्याएन भने पनि पहिलो पार्टी हुन्छ। वास्तवमा देशमा अराजकता मचाउनु, आतंक मचाउनु, आगजनी गर्नु, अर्काको सम्पत्ति आगजनी गर्नु, सार्वजनिक सम्पत्ति, राज्यको सम्पत्ति आगजनी गर्नु, तोडफोड गर्नु, लुटपाट गर्नु, नेपाली हुँ भन्ने मान्छेलाई शरम हुनुपर्दछ लुटपाट गर्नका लागि। अर्काको सम्पत्ति लुटपाट गरेर लुटेर जीविका चलाउने नेपाली जाति होइन। नेपाली गरी खाने जाति हो, लुटेर खाने जाति होइन। नेपाली शान्तिप्रिय जाति हो, आगो लगाउँदै कुद्ने जाति होइन।
दोषीमाथि कारबाही होस्, दोषीमाथि कारबाही होस्, मृतकलाई शहीद घोषणा गरियोस्, मृतकलाई शहीद घोषणा गरियोस्,
कारबाही होस्, कारबाही होस्, कारबाही होस्, कारबाही होस्, गरियोस्, गरियोस्, घोषणा गरियोस्, घोषणा गरियोस्,
दोषीमाथि कारबाही होस्।
कारबाही होस्, कारबाही होस्।
हजुर सर नमस्ते।
नमस्ते।
किन पेन्डन गर्नुभएको छ सर, के भएको छ?
सबभन्दा पहिला एउटा दुःखद घटना घटेको छ हाम्रो नेपालमा। हाम्रो पूर्वाधार विकास कार्यालय सर्लाहीमा सिराहा निवासी, सुखीपुर नगरपालिका वार्ड नम्बर 9 निवासी इन्जिनियर प्रमोद कुमार यादवलाई जुन दिन दिहाडै उसलाई गोली हानी हत्या गरिएको छ। यो चाहिँ निजामती कर्मचारी मात्र होइन कि हामी सम्पूर्ण नेपालीमाथि चाहिँ प्रहार भएको छ। किनभने जबसम्म देशमा यस्तो घटना घट्यो भने हामी कसरी काम गर्ने? हामी सबभन्दा पहिला जति पनि निजामती कर्मचारी छौँ, देश विकासको अग्रपङ्क्तिमा रहेर विकास निर्माणका कामहरू गर्नमा हाम्रो पहिलो योगदान रहेको छ। त्यस्तो कर्मचारीमाथि, त्यस्तो चाहिँ राज्यको एउटा कर्णधारमाथि चाहिँ प्रहार हुनु भनेको सिङ्गो देशमाथि प्रहार हुनु हो। त्यस्तो दोषी हुनु भएन, त्यस्तो घटना चाहिँ घट्नु भएन। र यो घटनाले गर्दा हामी सम्पूर्ण निजामती कर्मचारी लगायत सम्पूर्ण नेपाली आमा दाजुभाइ दिदीबहिनीहरू मर्माहित भएका छौँ, दुखित भएका छौँ। हामी सबै चाहिँ अब कसरी काम गर्ने, यही सिलसिलामा हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालय, पूर्वाधार विकास निर्देशनालय र 8वटै प्रदेशका पूर्वाधार विकास कार्यालयहरू आज पेन डाउन गरेर गरेर हामी चाहिँ यसको चाहिँ ज्ञापन पत्र बुझायौँ र अहिले हामी चाहिँ दोषीमाथि छानबिन होस् र हामीलाई पनि कार्य गर्ने वातावरण दियोस्, शान्ति सुरक्षा दियोस्, ढुक्क तरिकाले देश निर्माणमा हाम्रो भूमिका होस्, हम यही भन्न चाहन्छौँ।
के छ सर अहिलेसम्म अनुसन्धानमा के भएको छ? अनुसन्धान कहाँसम्म पुग्यो?
अनुसन्धानमा अब मिडियाहरूमा आउँदाखेरि अहिलेसम्म भइ नै रहेछ, त्यो त डिटेल इन्भेस्टिगेसन आएपछि मात्र थाहा हुन्छ। तर यो घटना सुन्दाखेरि हामी धेरै दुःखी भयौँ, धेरै चिन्तित भयौँ र मृतक इन्जिनियर प्रमोद यादवको चिर शान्तिको कामना गर्दछु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सम्पूर्ण पूर्वाधार विकास कार्यालयको तर्फबाट उहाँको चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।